प्रस्तुत युट्युब च्यानल हेरिरहनु भएका सम्पूर्ण मित्रजनहरूमा हार्दिक नमन। प्रस्तुत च्यानललाई लाइक र सब्सक्राइब गरेर सबैले माया गरिदिनु हुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। नियमित कार्यक्रम अन्तर्गत आज मैले अत्यन्त महत्त्वपूर्ण विचार लिएर यहाँहरू समक्ष प्रस्तुत भएको छु। यहाँहरूले यो नसम्झिनुहोला, यो वक्तव्य दिनुहुने विद्वान व्यक्तित्व अथवा गुरु भएर यो विचार यहाँहरू समक्ष राख्न गएको होइन। म एउटा साधारण सामान्य एउटा चिन्तक हुँ। एउटा चिन्तकको हैसियतले यहाँहरू समक्ष विचारको आदान प्रदान, केही कुराहरू सेयर गर्न गइरहेको छु। यहाँहरूले सहज रूपले लिनुहुनेछ भन्ने मैले पूर्णताका साथ विश्वास लिएको छु। ज्ञान भन्ने कुरा जताबाट जहाँबाट लिँदा पनि हुन्छ। वास्तवमा संसारमा मानिसहरू एक किसिमको बन्धनमा रहेको हुन्छ। संसारका मानिसहरू बन्धनमा हुन्छन्। के कुराको बन्धनमा हुन्छन् भन्दाखेरि कामको बन्धन अथवा कर्मको बन्धन, लोभको बन्धन, क्रोधको बन्धन, मोहको बन्धन, विषय वासनाको बन्धन, राग द्वेषको बन्धन, अविद्याको बन्धन, विषयहरूको बन्धन। यी सारा कुराहरू काम, कर्म, अविद्या, माया आदि जे भने पनि इत्यादि क्लेशहरूको बन्धनमा मानिस परेको हुन्छ। त्यसैले विद्वानहरूको भनाइ छ, मानिस स्वतन्त्र हुन सक्दैन। स्वतन्त्र बहुतै कम मानिसहरू हुन सक्छन् जसले संसारमा सङ्घर्ष गर्न सकेको छ, ऊ मात्रै स्वतन्त्र हुन सक्छ। सङ्घर्ष भन्दाखेरि के कुरा आउँछ भन्दाखेरि बाह्य संसारको मात्र सङ्घर्षको कुरा आउँदैन, तर मानिसको बुझाइ चाहिँ यही छ कि सङ्घर्ष भन्नाले, क्रान्ति भन्नाले बाहिर मानिसहरूसँगको सङ्घर्ष भन्ने बुझेका छन्। त्यो होइन। हो, सङ्घर्ष बाहिर पनि हुन्छ, युद्ध पनि हुन्छ, सङ्घर्ष पनि हुन्छ, तर जति पनि हामी संसारमा सङ्घर्ष, युद्ध, क्रान्ति देखेका छौँ त्यो बाह्य होइन, त्यो आन्तरिकै हो। हामीभित्र त्यो भयानक सङ्घर्ष र क्रान्तिको जुन ज्वाला छ त्यसैको परिणति बाहिर देखिएको हो। त्यसकारण हामीले आफूभित्रको सङ्घर्ष, आफूभित्रको कुरालाई बुझ्न जरुरी छ। हामी बन्धनमा छौँ। मैले अघि नै भनिसकेँ, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, अविद्या, अस्मिता, राग, द्वेष, तृष्णा, आसक्ति इत्यादि कुराहरूको हामी बन्धनमा छौँ। त्यो बन्धन भएको कारणले नै यसलाई पशु पनि भनिएको छ। पशुलाई दाम्लोले बाँधिन्छ, तर हामीलाई यस्ता किसिमका सूक्ष्म कुराहरूले बाँधेको छ। त्यसैले हामी पशुरूपी काम क्रोध रूपी पशुले बाँधिएको हुनाले नै मानिस पनि एक किसिमको पशु नै हो भनेर वेदले भनेको छ। यो मैले भनेको होइन, यो वेदले भनेको हो, शास्त्रले भनिएको छ। मनुष्यलाई पनि एक किसिमको पशुकै रूपमा लिएको छ, किनकि ऊ बन्धनमा छ। जबसम्म त्यो बन्धनबाट पार हुँदैन तबसम्म ऊ यथार्थ रूपमा मनुष्य अथवा मानव बन्न सकेको हुँदैन। त्यसै कारणले त्यागको कुरा आएको, वैराग्यको कुरा आएको। कति साधु सन्त, राजर्षि, महर्षि, ब्रह्मर्षि आदिले परापूर्वकालदेखि, प्राचीन कालदेखि नै जो स्वतन्त्र हुन चाहन्छ उनीहरूले त्यागको कुरा लिएर आए, वैराग्यको कुरा लिएर आए, अभ्यासको कुरा लिएर आए र कतिले त्यागे पनि। तर यो बन्धनबाट अर्थात् पासोबाट मुक्त हुनलाई ठुलो त्यागको आवश्यकता पर्दछ, वैराग्य चिन्तनको आवश्यकता पर्दछ। जुन कुरा यो मेरो विचार होइन, ठुला ठुला महर्षिहरूको विचार हो, ब्रह्मर्षिहरूको विचार हो, राजर्षिहरूको विचार हो, हाम्रो वैदिक ऋषिहरूको विचार हो, ज्ञानीजनहरूको विचार हो। हामी बन्धनमा छौँ, पासोमा बाँधिएका छौँ। पासो भन्छ नि, पशुपति भन्छ नि, त्यसैले भगवान शङ्करलाई पशुपति भनेर भनिएको। पशुको पासबाट जसले मुक्त गरिदिन सक्छ उसैलाई पशुपति नाथ भनेर भनिन्छ। यो ऋषिमुनिहरूका कुरा हो। अब मानिसले के छ भन्दाखेरि त्याग गर्न खोज्छ, परिवार त्याग्छ किनकि स्वतन्त्रताको लागि, सम्पत्ति त्याग्छ, जमिन जायदाद त्याग्छ, काम क्रोधलाई पनि त्यागे जस्तो गर्छ, त्यागेको हुन्छ, तर वास्तवमा उसले यथार्थ रूपमा त्याग्न सकेको हुँदैन। मुखले त्याग्छ, वचनले त्याग्छ, व्यवहारले पनि त्यागे जस्तो देखिन्छ, तर पनि उसले केही न केही कुराहरू उसले त्याग्न सकेको हुँदैन, जसले गर्दाखेरि उसले जीवनमा पूर्णता र श्रेष्ठतालाई प्राप्त गर्न सकेको हुँदैन। त्यो ऊ बीच बाटोमै अल्मलिएको हुन्छ, सबै पासोबाट मुक्त नभइकन मानिस स्वतन्त्र हुन सक्दैन। लोभलाई छोड्दैमा, क्रोधलाई छोड्दैमा, काम वासनालाई छोड्दैमा मानिस त्यागी हुन सक्दैन, परिपूर्णता प्राप्त गर्न सक्दैन, श्रेष्ठता प्राप्त गर्न सक्दैन, उच्चता र पूर्णता मिल्न सक्दैन। आज त्यागको कुरा धेरैले गर्दछ। संसारमा पनि त्यागकै कुरा आउँछ, परमार्थमा पनि त्यही कुरा आउँछ, सन्यासीहरू पनि त्यागकै कुरा गर्दछ। तर त्याग अत्यन्त भयानक कुरा हो। बाह्य संसारको स्थूल चिजलाई त्यागेर मात्रै त्यागमा पूर्णता देखिँदैन, हुँदैन र स्वतन्त्रता पनि मिल्न सक्दैन। जसले गर्दाखेरि सन्यासी भएर पनि, संसार छोडेर पनि अत्यन्त दुःखदायी परिस्थितिमा जीवन गुजारा गरिरहेको हामीले प्रत्यक्ष देखेका छौँ। कैयौँ मानिसहरू सर्वस्व त्यागेर पनि दुःखदायी परिस्थितिमा पुगेका हुन्छन्। एउटा के अरे प्राचीन यसै सन्दर्भमा, त्यो त्यागको कुराको सन्दर्भमा प्राचीन एउटा कथा छ, प्राचीन समयको एउटा महत्त्वपूर्ण कथा छ, जुन सुन्न लायक सन्देशमूलक छ। यसले हामीलाई एउटा महत्त्वपूर्ण विचार दिन्छ, सकारात्मक विचार दिन्छ। प्राचीन समयमा विश्वामित्र नाम गरेका राजा थिए। पछि तिनै विश्वामित्र ब्रह्मर्षि, राजर्षि भएका थिए अथवा महर्षि पनि भएका थिए। तिनै विश्वामित्र पहिला उनी राजा थिए। राजा भएको बखत एक दिन उनी शिकार खेल्न भनेर जङ्गलमा गए। शिकार खेल्दै खेल्दै जाँदाखेरि जङ्गलमा धेरै टाढा पुगे र उनका साथमा दसौँ हजार सेनाहरू पनि साथमै थिए। जङ्गलमा घुम्दै घुम्दै शिकार खेल्दै जाँदाखेरि दिन बित्यो। बेलुकाको समयमा उनीहरू सबै थकित भए, राजा पनि अत्यन्त थकित भए, विश्वामित्र पनि। फर्काँदाखेरि बाटोमा जङ्गलमा वशिष्ठ मुनिको कुटीमा उनी पुगे, अर्थात् वशिष्ठ मुनिको आश्रममा उनी पुगे र त्यहाँ पुगेर एकछिन विश्राम गर्छु भनेर राजा त्यहीँ बसे। सेनाहरू पनि त्यहीँ वरपर बसेका थिए। अब राजा विश्वामित्र आएको देखेर ब्रह्मऋषि वशिष्ठ अत्यन्त खुसीले बाहिर आई राजाको स्वागत सत्कार गरे। यो के अरे आश्रमको एउटा सभ्यता नै थियो। राजालाई ऋषिमुनिहरूले असाध्यै मान्दथे, किनकि राजा भनेको विष्णुको अवतार भन्ने मान्यता थियो। राजालाई उनले अत्यन्त सत्कार गरेर खानपिनको व्यवस्था गर्ने विचार गरे र भने, महाराजलाई म के टक्र्याउँ, यहाँलाई म के उपलब्ध गराउँ भनेर भन्दाखेरि, होइन ऋषिजी, हामी धेरै छौँ, 10,000 त मेरो सेना नै छन्, अब तपाईँले कसरी तृप्त गर्न सक्नुहुन्छ? तपाईँको यस कुटीमा के नै छ र? एउटा जोगी कुटीमा के हुनसक्छ, कहाँबाट ल्याएर हामीलाई खुवाउन सक्छ भनेर राजाले भनेपछि, त्यसो नभनौँ, म जसरी पनि तृप्त गराउँछु, दसौँ हजार सेनालाई र हजुरलाई तृप्त गराएर मात्रै पठाउँछु, यतिकै केही खानपिन नगरिकन जानु हुँदैन भनेर वशिष्ठ मुनिले भन्नुभयो। होला त अनि भनेर विश्वासका साथ उहाँ ऋषिको आश्रममा विश्राम गर्नुभयो। त्यतिकैमा राजा हेर्दै थिए, वशिष्ठको आश्रममा एउटा कामधेनु गाई थियो। त्यो कामधेनु गाई उहाँको योग शक्तिले प्राप्त भएको थियो। जुन गाईलाई जे माग्यो त्यही उपलब्ध हुन्थ्यो। वशिष्ठ मुनिले गाईलाई प्रार्थना गरे, अब मैले राजालाई तृप्त गराउनु छ, अन्न जल फलहार के के चाहिन्छ मलाई उपलब्ध गराउनु भनेपछि तिन गाईले सम्पूर्ण कुरा उपलब्ध गराइदिन् र ती दसौँ हजार सेनासहित विश्वामित्रलाई तृप्त गराइदिए। राजा छक्क परे, अचम्मको गाई रहेछ यो। राजालाई लोभ लाग्यो, गाईको लोभ लाग्यो। अनि यसो सोचे, वशिष्ठ मुनिलाई भने, हे ऋषि, हे ब्रह्मर्षि, यो गाई मलाई दिनु पर्यो, किनकि मेरा जनताहरू धेरै छन्, कतिपयले दुःख पाएका छन्, कतिपयले सुख पाएका छन्, तिनीहरूलाई तृप्त गराउन सक्छु, भोजनको व्यवस्था गराइदिन सक्छु। अब यो कुटीमा त के को आवश्यकता छ, यत्रो यो उपलब्ध गराउने गाई हजुरलाई किन आवश्यक छ, यो राजालाई चाहिँ आवश्यक भएको कुरा रहेछ, यो म लैजान्छु भन्दाखेरि ऋषिले मान्नु भएन, किनकि यो मेरो तपस्याको फल हो, मैले योग शक्तिबाट प्राप्त गरेको यो दिव्य हो, मैले आफ्नो के अरे पाहुनाहरूलाई स्वागत सत्कार गर्नुपर्ने हुन्छ र मेरो जीवन पनि चलाउनु पर्ने हुन्छ, त्यस कारण यो लान मिल्दैन, यसमा तिमी लोभ नगर भनेर वशिष्ठ मुनिले भन्दाखेरि विश्वामित्रले मान्नु भएन र उहाँमा लोभ पैदा भयो, अहङ्कार पैदा भयो, रिस पैदा भयो, जसले गर्दाखेरि राजाको त्यो वशिष्ठ मुनिको त्यो गाई उहाँले जबरजस्ती हरण गरेर लाने कोसिस गर्नुभयो र त्यहाँ वशिष्ठ मुनि र राजाबीच, राजाका सेनाबीच, राजा र राजाका सेनाबीच युद्ध भयो।
युद्धमा वशिष्ठ मुनि योग शक्तिले परिपूर्ण थिए। उनको योग शक्तिको कारणले गर्दाखेरि कामधेनु गाईलाई उनले हरण गरेर लान सकेन, उल्टै राजा भागेर जानुभयो, पराजित भए राजा। यसरी राजा पराजित भएर भागेर घरमा गए अथवा आफ्नो दरबारमा फर्किए। त्यहाँ फर्केर आफ्ना गुरुलाई गएर भने, गुरुदेव आज मैले यस्तो यस्तो घटना भयो, मलाई के अरे मैले यस्तो यस्तो गरेँ, मैले कामधेनु गाई ल्याउनु खोजेको ल्याउनु सकिनँ, के कारणले यस्तो भयो भनेर भन्दाखेरि गुरुले के भन्नुभएछ भने ब्राह्मणको शक्तिको अगाडि हजारौँ महापराक्रमी राजाको शक्ति वास्तवमा तुच्छ हुन्छ। ब्राह्मणको शक्ति त्यति शक्तिशाली, शक्ति त्यति महान हुन्छ। ब्राह्मणको शक्तिको अगाडि यस्ता महा जतिसुकै पराक्रमी राजा पनि पराजित हुन्छन्, यो तुच्छ नै हुन्छ, तिमीले कसरी ल्याउन सक्छौ भनेर जब गुरुले भनेपछि उनको मनमा ओहो अब म त क्षत्रिय कुलको मानिस ब्राह्मण बन्नुपर्ने रहेछ भन्ने उहाँलाई ईर्ष्या उत्पत्ति भयो। त्यो ईर्ष्याले गर्दाखेरि उनी ब्राह्मण बन्ने योजनाले राजाको जुन पदवी छोडेर उनी के भने राजर्षिको रूप धारण गरेर उनी जङ्गलमा तपस्या गर्न गए। धेरै वर्षसम्म उनले तपस्या गरे, अनेक जप तप यज्ञ गरे, होम गरे, अनेक तपस्या गर्दा पनि उनी ब्राह्मण हुन सकेन। कसरी भन्दाखेरि त्यस बेलाको समयमा ब्राह्मणको अधिकार अथवा ब्राह्मण बन्न सक्ने अथवा ब्रह्मर्षिको पदवी दिन सक्ने अथवा ब्राह्मण तिमी आजदेखि ब्राह्मण भयौ भनेर भन्न सक्ने अधिकार चाहिँ त्यति बेला ब्रह्मर्षि वशिष्ठलाई थियो। उनले नभनिकन कोही पनि ब्राह्मण हुन सक्दैनथे, ब्रह्मर्षि हुन सक्दैनथे, राजर्षि हुन सक्दैनथे र ब्राह्मण पनि हुन सक्दैनथे। उनको त्यस्तो उहाँलाई त्यति अधिकार दैवले दिएको थियो अथवा त्यो समाजले अथवा दैवले अथवा त्यति बेलाको समयले दिएको थियो। अब यसरी तपस्या गर्दा गर्दा विश्वामित्रले ब्रह्मर्षि वशिष्ठ कहाँ गएर मलाई ब्राह्मण बनाइदिनु पर्यो भनेर धेरैचोटि उनले अनुनय विनय गरे, तर त्यत्तिकै ब्राह्मण हुन सक्ने थिएन, किनकि उनको तपस्या नपुगेको हुनसक्छ। उनले गर्नुपर्ने जुन नियम अनुशासन र ब्राह्मणत्व प्राप्त गर्ने जो जति पनि कुरा क्रियाकर्महरू छन्, जति पनि तपस्याको आधारहरू छ, त्यो पुरा गर्न उनले सकेका थिएनन्। जसले गर्दा उनलाई वशिष्ठ मुनिले के भन्नुभयो भने तिमी बेला भएको छैन, बेला भएपछि म तिमीलाई ब्राह्मणत्वको पदवी दिउँला अथवा ब्रह्मर्षिको पदवी दिउँला, तिम्रो अहिले बेला भएको छैन, तिमी तपस्या गर्न बाँकी छ भनेर भन्दै गए। यसरी बार बार भन्दाखेरि विश्वामित्र त राजा होइन, उनले एउटा ईर्ष्याले तपस्यामा लागेको, त्यो उहाँको ईर्ष्या गएको थिएन, अहम गएको थिएन, जसले गर्दाखेरि उनले रिसले वशिष्ठका सय भाइ छोरालाई पनि उनले मारिदिए। तैपनि वशिष्ठ रिसाउनु भएन। वशिष्ठको गाई हरण गर्दा त्यत्रो युद्ध भयो, तब पनि विश्वामित्रसँग उनी रिसाएनन्, गाई हरण हुँदा पनि। उता के अरे सय भाइ छोरालाई मारिदिँदा पनि वशिष्ठ रिसाएका थिएनन्, तर उनले ब्राह्मणत्वको अथवा ब्राह्मण अथवा ब्रह्मर्षिको पदवी चाहिँ उनले दिएका थिएनन्। यसरी बारम्बार यस्तो हुँदाखेरि उनको वशिष्ठलाई ठुलो चोट पुगेको थियो। साथै ब्रह्मर्षि बन्न चाहने अथवा ब्राह्मणत्व प्राप्त गर्न चाहने विश्वामित्रलाई पनि भित्रभित्र क्रोध उत्पत्ति भयो। तपस्वी त महान तपस्वी थिए, उनले सिद्धि पनि प्राप्त गरिसकेका थिए, सारा दैवी शक्ति पनि प्राप्त गरिसकेका थिए, सबै कुरा प्राप्त गरिसकेका थिए, तर उनमा एउटै कुरा के बाँकी थियो भन्दाखेरि अहम बाँकी थियो। म राजाको छोरो, म राजा, म अनेकौँ धन सम्पत्ति र जमिन भएको एउटा विद्वान व्यक्ति भएको उनलाई एउटा अहम थियो। उनले लोभलाई त त्यागे, घर परिवार त्यागे, राजर्षि पदलाई त्यागे, सम्पत्ति त्यागे, क्रोधलाई पनि, क्रोध र मोह अर्थात् अहङ्कारलाई चाहिँ उनले त्याग्न सकेका थिएन, किनकि उनीमा अहम चाहिँ थियो, तपस्याको अहम थियो। मैले यत्रो तपस्या गरेको छु, मैले यत्रो सिद्धि प्राप्त गरेँ, ममा यत्रो ज्ञान भरिएको छ भन्ने अहम चाहिँ उनलाई प्रशस्त थियो। त्यस कारणले उनलाई ब्रह्मर्षिको पदवी दिएका थिएनन्। यसरी एक दिन यसो गर्दा गर्दा उनमा अब केही गरे पनि ब्रह्मर्षि पाउने नभएपछि उनमा द्वेष पैदा भयो। अब यसो उनले सोचे, अब यो वशिष्ठलाई मारिदिन्छु, मारेपछि त म ब्रह्मर्षि भइहालेँ भन्ने सोचेछन्। उल्टो बुद्धि आयो, विश्वामित्रलाई उल्टो बुद्धि आयो। अनि तरबार लिएर वशिष्ठ ऋषिलाई मार्न भनेर उनी कुनै एउटा रात जङ्गलमा उनको वशिष्ठको कुटीमा गए। त्यो दिन पूर्णिमाको दिन परेको थियो। वशिष्ठ र उनको धर्मपत्नी अरुन्धती अत्यन्त मिठो वार्तालाप गरेर बसिरहेका थिए। अरुन्धतीले भनिन्, हे ऋषि, हे पतिदेव, आज कति अत्यन्तै आनन्दको दिन छ, कति राम्रो दिन छ, पूर्णिमाको दिन, पूर्णिमा उदाएका छन् चन्द्रमा, चन्द्रमाको उज्यालो कति आनन्ददायक छ, बाहिरको जुन वातावरण, जङ्गलको कति सौन्दर्यता प्रकट भएको छ चन्द्रमाको कारणले, कति मिठो आनन्द छ यो बाह्य वातावरण, बाह्यको जुन वातावरण छ, जुन बाहिरको वातावरण छ, कति आनन्ददायक छ, कति सौन्दर्यपूर्ण छ, कति तपोमय छ, आनन्दले भरिपूर्ण छ, यस्तो ओहो कति राम्रो भनेर अरुन्धतीले जब वशिष्ठ मुनिलाई भनिन्, त्यसो भन्दा भन्दै र अनि यस्तो आनन्ददायक छ, कस्तो आनन्दको समय हो आज भनेर अत्यन्त खुसी व्यक्त गरिन् अरुन्धतीले। त्यो खुसी व्यक्त गरेको सुनेर वशिष्ठ मुनि के भन्नुहुन्छ भन्दाखेरि, हेर प्रिय, अब यो आज जुन पूर्णिमाको चन्द्रमाको जुन आनन्ददायक परिवेश छ, समय छ, जुन सौन्दर्यता छ, जुन आनन्दताको जुन रात छ, त्योभन्दा कैयौँ गुणा आनन्दमय गुण अथवा आनन्दको स्थिति अथवा उच्च, यो स्थितिभन्दा नै उच्च विश्वामित्रको तपस्या छ। कति तपस्या गरे विश्वामित्रले, हेर त कति महान तपस्या छ विश्वामित्रको, त्यति राम्रो तपस्या छ जुन हामीले देखिएको चन्द्रमाको जुन आनन्ददायक सौन्दर्यपूर्ण जुन वातावरण, जुन प्रकृतिको आनन्द छ, त्योभन्दा कैयौँ गुणा आनन्द विश्वामित्रको तपस्या छ, तपस्यामा छ त्यो आनन्द। सिद्धि, कति सिद्धि प्राप्त गरेका छन् हेरौँ त, कति आनन्ददायक छ। त्यस्ता महान ऋषि, त्यस्ता महान ठुला ऋषि भइसके विश्वामित्र, हेर त भनेर जब अरुन्धतीलाई वशिष्ठले भन्नुहुन्छ, अनि त्यति बेला अरुन्धतीले प्रश्न गर्छिन् वशिष्ठलाई, हे महाराज, हे स्वामी प्रभु, त्यस्तो कठिन त्याग र तपस्याको प्रभावले अनुपम शक्ति प्राप्त गरेका त्यस्ता विश्वामित्रलाई तपाईँ किन ब्राह्मणत्व अर्थात् ब्रह्मर्षिको पदवी दिन हिचकिचाइरहनु भएको छ, किन ढिला गरिराख्नु भएको छ, किन अल्मल्याइरहनु भएको छ, उहाँलाई दिए हुन्छ नि त भनेर भन्दाखेरि वशिष्ठ मुनिले के भन्नुहुन्छ भने, हेर प्रिय, के कारणले मैले नदिएको भन्दाखेरि जन्मजात ब्राह्मण भन्दा पनि विश्वामित्रको धेरै ठुलो, जन्मजात ब्राह्मण भन्दा पनि विश्वामित्र ठुला ब्राह्मण भइसकेका छन्, तर उनसँग एउटा अहम छ, अहङ्कार छ, उनसँग अहम छ, मसँग मेरो तपस्याको अहम छ उहाँलाई। उहाँ राजा थिए, राजबाट राजशक्ति जुन राजर्षि शक्ति छ त्यसलाई त्यागेर आएका थिए, तर त्याग उनको त्यो त्यागेका छैन, त्यो अहम उनसँग बाँकी नै छ। राजर्षिको जुन अहम थियो त्यो पनि त्यागेका छैन। उन क्षत्रिय थिए, वीर थिए, राजा थिए, त्यो पनि उनले त्यागेका छैन र उनले अहमलाई पनि त्यागेका छैन। सिद्धि पाएको छु मैले, तपस्या गरेको छु, ज्ञानी छु भन्ने अहम उनमा बाँकी नै थियो। सबै कुरा त्यागे तर अहम त्याग, आफूभित्रको अहङ्कारलाई उनीहरू त्याग्न सकेका छैनन्। त्यो त्यागेको दिनै उन के अरे ब्रह्मर्षि हुनेछन्, यसमा चिन्ता नगर, एक दिन उनले त्यो त्याग्छ अनि ब्रह्मर्षि हुनेछन्, चिन्ता नगर। त्यस कारणले उनलाई मैले ब्रह्मर्षि पद दिएको, किन उन सबै पासोबाट त मुक्त भए, तर अहङ्कार रूपी पासोबाट उनी मुक्त हुन सकेका छैन, त्यसको बन्धनमै छन् उनीहरूले। सारा पासोबाट मुक्त हुनुपर्छ, तब मात्रै पशुपतिनाथको कृपा मिल्छ। सबै पासोबाट मुक्त हुनुपर्छ, तपस्या मात्रै गरेर पुग्दैन, बाह्य संसारलाई छोडेर मात्रै पुग्दैन, तप गर्नुपर्छ, तब मात्रै मानिस त्यो तपको कारणले अहङ्कारलाई त्याग्नु पर्दछ, अहङ्कार मेटिनु पर्दछ। अहङ्कारको जुन सूक्ष्म जुन अहङ्कार छ, अज्ञानता छ, त्यो मेटिनु पर्दछ, अनि मात्रै ऊ ब्रह्मर्षि हुन सक्दछ। ब्रह्मर्षि भनेको त सबभन्दा माथिल्लो श्रेणी हो, जोसँग सरलता छ, जोसँग नम्रता छ, जो विनम्र छ, जो सम्पूर्ण रूपले समर्पण छ, त्यो नै ब्रह्मर्षि हुन सक्दछ। त्यो भनेको कुरा विश्वामित्रले जस्तै आफ्नो हतियार लिएर ब्रह्मर्षि के अरे वशिष्ठलाई काट्न भनेर अथवा उनलाई मार्न भनेर उनको दैलोमा लुकेर बसेका थिए। त्यो कुरा उनले सुने, वशिष्ठ र अरुन्धतीको कुरा सुने। त्यो सुनेको थाहा पाउन साथ उनको मन परिवर्तन भयो, भयानक परिवर्तन भयो। अब उनमा अहङ्कार खतम भयो, उनको सारा अहङ्कार खतम भयो। ओहो, मेरो चाहिँ गल्ती रहेछ, म चाहिँ गल्तीमा रहेछु, उहाँ त महान हुनुहुँदो रहेछ, गुरु हुनुहुँदो रहेछ, उच्चता र पूर्णताले परिपूर्ण महान व्यक्तित्व हुनुहुँदो रहेछ, मैले मात्रै गलत सोचेको रहेछु भनेर उनको हातबाट तरबार खस्यो र तुरुन्तै त्यहाँ गएर तुरुन्त के अरे ब्रह्मऋषि वशिष्ठलाई वशिष्ठको चरणमा ढोगेर लम्पसार परेर चरणमा ढोग्नुभयो। हजुर, मैले आज ठुलो भुल गरेँ, ठुलो गल्ती गरेँ, मैले आजहरूलाई यो किसिमबाट म आएको थिएँ, आज यसलाई म यो गर्छु भनेर आएको थिएँ, आज यो गति भयो, आजदेखि मैले मेरो अहङ्कार मैले समाप्त गरेँ, आजदेखि हजुरको चरण कमलमा मैले सम्पूर्ण रूपले समर्पित गरेँ, आजदेखि मेरो केही पनि छैन, कुनै किसिमको पनि ममा के अरे राग द्वेष समाप्त भयो, आजदेखि मैले हजुरमा सम्पूर्ण समर्पण गरेँ, मैले ठुलो भुल गरेँ, मलाई माफ गर्नुहोस्, क्षमा गर्नुहोस्, हे गुरु, हजुर त संसारकै गुरु हुनुहुँदो रहेछ भनेर जब उनको चरणमा जब परेका थिए, ठ्याक्क त्यति बेला ब्रह्मर्षि वशिष्ठले जुरुक्क उठेर आएर विश्वामित्रलाई उठाएर अङ्कमाल गरेर आजदेखि तिमी ब्रह्मऋषि भयौ, तिमी ब्राह्मणत्व प्राप्त गर्यौ, तिमी ब्रह्मर्षि भयौ आजदेखि। यही कुराको म प्रतीक्षामा थिएँ, जुन कुरा मैले प्रतीक्षा गरेको थिएँ त्यो कुरा आज प्रष्ट भयो अथवा त्यो कुरा आज प्रत्यक्ष भयो, तिमी आजदेखि ब्रह्मर्षि भयो भनेर विश्वामित्रलाई वशिष्ठ मुनिले यसरी ब्रह्मर्षिको पदवी दिनुभयो। भन्न खोजेको कुरा के त भन्दाखेरि मानिसले पद खोज्छ नि, पोजिसन खोज्छ नि, पोजिसन त्यसै पाइँदैन, गुरुको कृपाबाट मात्रै पोजिसन पाइन्छ। गुरु पनि त्यति महान हुनु पर्यो, उच्चता र पूर्णता परिपूर्ण हुनु पर्यो, सरलताले परिपूर्ण हुनु पर्यो, नम्रताले परिपूर्ण हुनु पर्यो, राग द्वेषबाट पूर्ण रूपले पर हुनु पर्यो, कुनै रिस राग द्वेष भएको हुनु भएन। त्यस्ता के अरे रिस गर्ने, राग गर्ने, द्वेष गर्ने राजालाई पनि उनले ब्रह्मर्षि बनाइदिए। त्यस्ता महान गुरु थिए वशिष्ठ मुनि। तिनै वशिष्ठ मुनिको कथाबाट हामीले के सिक्न सक्दछौँ भने जबसम्म मानिसले अहङ्कारलाई त्याग्दैन, चाहे त्यो सन्यासी बनोस्, चाहे त्यो गृहस्थी बनोस्, चाहे त्यो तपस्वी बनोस्, चाहे त्यो विद्वान बनोस्, चाहे त्यो जुनसुकै स्थिति प्राप्त गरोस्, तबसम्म ऊ महान बन्न सक्दैन। अहङ्कारलाई नत्यागेसम्म त्यागी हुन सकिँदैन। बाह्य त्यागले हुँदैन, अन्तर हृदयबाट नै सम्पूर्ण रूपले त्याग गर्नुपर्छ, सूक्ष्म रूपले त्याग गर्नुपर्छ। बाह्य त त्याग गर्दछ मानिसले, तर सूक्ष्म रूपमा भित्र कता कता त्यो हृदयको कुना कुनामा कहीँ न कहीँ त्यो के अरे क्लेशहरू बसिरहेका हुनसक्छ, त्यो लुकेर बसेको हुनसक्छ, त्यो कुनै दिन प्रकट हुन्छ र मानिसलाई के गरिदिन्छ त्यसले भन्दाखेरि दूषित बनाइदिन्छ। उच्चभन्दा उच्च महान पुरुषमा पनि दोष देखिन्छ, त्यही कारणले हो, अहङ्कारकै कारणले, त्यो सूक्ष्म अहङ्कारको। स्थूल अहङ्कार त मानिसले त्यागेर देखाए जस्तो गर्छ, तर सूक्ष्म अहङ्कार त्याग्नलाई बहुतै कठिन छ। धेरै तपस्या र यज्ञ, तपस्या, ज्ञानको आवश्यकता पर्दछ। साथै उच्चता र पूर्णताले परिपूर्ण भएको गुरुको कृपा पनि आवश्यक छ, भगवानको पनि आवश्यक छ, भगवानको कृपाको पनि आवश्यक छ, समाजको कृपाको पनि आवश्यक छ भन्ने कुराहरू यहाँहरू समक्ष मैले राखेँ। प्रस्तुत कुरा प्राचीन ऋषिमुनिहरूको कथामा आधारित अथवा वेद अथवा पुराणमा बताइएका कुरा हुन्, शास्त्रमा बताएका कुरा हुन्। यो अत्यन्त मार्मिक र सबैको लागि सन्देशमूलक छ भन्ने मलाई लागेको छ। यो मेरो कुरा होइन, शास्त्रको कुरा हो, उच्च लेभलका गुरुजनको कुरा हो। यति भन्दै यहाँहरू समक्ष म बिदा चाहन्छु। जय गुरुदेव, जय पशुपतिनाथ। धन्यवाद। ओम शान्तिः शान्तिः शान्तिः।